साँच्चै ठूलो सफलता हासिल गर्ने मान्छेहरूमा एउटा साझा बानी के होला? कहिलेकाहीँ प्रेरणाको सबैभन्दा शक्तिशाली रहस्य कुनै गाह्रो सिद्धान्तमा लुकेको हुँदैन, बरु एउटा एकदमै सरल तर अचम्म लाग्दो बानीमा हुन्छ। आउनुहोस्, आज यही रहस्यको बारेमा कुरा गरौँ।
एउटा दृश्य सोच्नुहोस् त। समय हो 1800को दशकको मध्यतिर, अनि ठाउँ चाहिँ एउटा ल फर्म। हरेक बिहान अमेरिकाको 16औं राष्ट्रपति बन्नुभन्दा पहिले अब्राहम लिङ्कनका पार्टनरहरू एउटा चर्को आवाजले हैरान हुन्थे। त्यो आवाज लिङ्कनकै थियो, तर उहाँ त्यस्तो के गर्दै हुनुहुन्थ्यो जसले सबैलाई दिक्क बनायो?
अबको खण्डमा हामी लिङ्कनको त्यही अनौठो बानी र त्यसभित्र लुकेको दिमाग तेज बनाउने गोप्य तरिकाबारे कुरा गर्नेछौँ। हरेक बिहान लिङ्कन आफ्नो ल अफिसमा बस्नुहुन्थ्यो र पत्रिका पढ्नुहुन्थ्यो, तर चुपचाप होइन, उहाँ पत्रिका ठूलो गुन्जिने स्वरमा पढ्नुहुन्थ्यो। अब सोच्नुहोस् त, उहाँका पार्टनरहरूलाई काम गर्न कति गाह्रो भयो होला। तर लिङ्कनले यो जानी जानी गरिरहनु भएको थियो, एउटा खास उद्देश्यका लागि।
तर प्रश्न यही हो, होइन त? संसारकै एक महान र तेज दिमाग भएको व्यक्तिले यस्तो अनौठो र अरूलाई डिस्टर्ब गर्ने काम किन गर्थ्यो होला? यसको पछाडि एउटा गहिरो वैज्ञानिक कारण लुकेको थियो।
ल, अब लिङ्कनको त्यो बानी पछाडिको विज्ञानलाई बुझौँ। कसरी आफ्नै आवाजले हाम्रो स्मरण शक्तिलाई दोब्बर बनाउन सक्छ। लिङ्कनले आफ्नो अनुभवबाट के थाहा पाउनुभयो भने जब उहाँ कुनै कुरा ठूलो स्वरले पढ्नुहुन्छ, उहाँले त्यो जानकारीलाई मनमनै पढ्दाभन्दा दोब्बर बढी र लामो समयसम्म सम्झिन सक्नुहुन्थ्यो। यो कुनै सानोतिनो फाइदा थिएन, यो त जानकारीलाई दिमागमा सधैँको लागि राख्ने एउटा गेम चेन्जर तरिका थियो। यो स्लाइडले त्यसको किनलाई एकदमै राम्ररी देखाउँछ। जब हामी चुपचाप पढ्छौँ, हामी केवल एउटा इन्द्रिय अर्थात् आँखा प्रयोग गर्छौँ, जसले दिमागमा एउटा मात्रै प्रभाव पार्छ। तर जब हामी ठूलो स्वरले पढ्छौँ, हामी दुईवटा इन्द्रियहरू, आँखा र कान, र दुईवटा काम, पढाइ र बोलाइ एकैचोटि गर्छौँ। यसले दिमागमा दोहोरो प्रभाव पार्छ, जसले जानकारीलाई एकदमै गहिरोसँग बसाउँछ।
यो सिद्धान्तको एउटा नाम पनि छ, बहुसंवेदी सिकाइ अर्थात् मल्टिसेन्सरी लर्निङ। यसको मतलब जब हामी सिक्नका लागि एकभन्दा बढी इन्द्रियहरू प्रयोग गर्छौं, हाम्रो दिमागले जानकारीलाई भण्डारण गर्न धेरै र बलियो बाटोहरू बनाउँछ। आँखाले देखेको र कानले सुनेको कुराले दुई फरक ठाउँमा मेमोरी बनाउँछ, जसले गर्दा त्यो कुरा सम्झिने सम्भावना ह्वात्तै बढ्छ। लिङ्कनले थाहै नपाई न्युरोसाइन्सको यही शक्तिशाली सिद्धान्त प्रयोग गरिरहनु भएको थियो।
लिङ्कनको यो बानी इतिहासको एउटा रमाइलो कथा मात्र होइन, यो त आज पनि सफलताको लागि एक शक्तिशाली र व्यावहारिक औजार हो, जसलाई आजका सफल मान्छेहरूले पनि प्रयोग गरिरहेका छन्। अब कुरा गरौँ स्टिभ हार्डिसनको। उहाँ आजका सबैभन्दा सफल र महँगा बिजनेस कोचमध्ये एक मानिनुहुन्छ र थाहा छ, उहाँको सफलताको कथा पनि ठ्याक्कै यही सिद्धान्तमा बनेको छ।
एक समय थियो जब हार्डिसन एकदमै सङ्घर्ष गरिरहेका थिए। न पैसा थियो, न भविष्यको कुनै बाटो। तब उहाँले नेपोलियन हिलको एउटा ठूलो किताब सफलताको नियम भेट्टाउनुभयो। अब अरूले जस्तो मनमनै पढ्नुको सट्टा उहाँले त्यो पुरै किताब ठूलो स्वरले एक एक शब्दलाई महसुस गर्दै पढ्नुभयो। उहाँ आज आफ्नो अपार सफलताको एउटा प्रमुख कारण त्यही कामलाई मान्नुहुन्छ। यसले के देखाउँछ भने यो सिद्धान्त जुनसुकै समय र परिस्थितिमा पनि काम गर्छ।
ल, सिद्धान्त र कथाहरू त धेरै भए, अब यसलाई व्यवहारमा उतारौँ। यो खण्ड एउटा सानो चुनौती हो जसले यो सिद्धान्तको शक्तिलाई तुरन्तै महसुस गराउन सक्छ।
हाम्रो स्रोत सामग्रीले भन्छ कि यदि आफ्नो स्पिरिटलाई साँच्चीकै एक झट्का दिनु छ भने अब आउने कुरालाई पढ्ने मात्र होइन, ठूलो स्वरमा घोषणा गर्नुपर्छ।
यो अंश ओग मन्टिनोको प्रसिद्ध किताब संसारको सबैभन्दा महान विक्रेताबाट लिएको हो। सुरुमा यसलाई स्पष्ट र दृढताका साथ भनौँ, म अब काम गर्नेछु।
फेरि यसपटक अझ गहिरो विश्वास र अठोटका साथ आफ्नो आवाजमा शक्ति भरेर भन्नुहोस्, म अब काम गर्नेछु। र अन्त्यमा यसलाई आफ्नो वास्तविकता बनाउनुहोस्। पूरा शक्ति र विश्वासका साथ घोषणा गर्नुहोस्, म अब काम गर्नेछु।
यो वाक्यांशलाई बारम्बार ठूलो स्वरले दोहोर्याउनुको उद्देश्य के हो त? उद्देश्य हो यी शब्दहरूलाई सास फेर्नु जस्तै स्वाभाविक बानी बनाउनु र यसपछि आउने कामहरूलाई आँखा झिम्काउनु जस्तै स्वचालित बनाउनु।
यसले हाम्रो दिमागलाई सफलताका लागि चाहिने काम गर्न र हरेक चुनौतीको सामना गर्न तयार पार्छ।
अन्तमा हामीले के देख्यौं भने प्रेरणाको सबैभन्दा शक्तिशाली स्रोत हाम्रो आफ्नै भित्र लुकेको छ। त्यो हो हाम्रो आवाज, जसले साधारण शब्दलाई पनि शक्तिशाली काममा बदल्ने क्षमता राख्छ।
यस विश्लेषणको मुख्य सन्देश यही हो, प्रेरणाका लागि सबैभन्दा शक्तिशाली औजारहरू प्राय जटिल सिद्धान्तहरू होइनन्, बरु लिङ्कन र हार्डिसनले अपनाए जस्तै सरल शारीरिक कामहरू हुन्। ठूलो स्वरले पढ्नु त्यस्तै एउटा काम हो, एकदमै सरल, सबैले गर्न सक्ने र अविश्वसनीय रूपमा प्रभावकारी।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। ठूलो स्वरले पढ्नु जस्तै अरू कुन कुन सरल शारीरिक कामहरू हुन सक्छन् जसले हाम्रो भित्री क्षमतालाई बाहिर निकाल्ने साँचो बोकेका होलान्? सोच्नुपर्ने कुरा छ, होइन त?